अब त्यस्तो सस्तो जग्गा फुत्काइहाल्नुभयो। ल यी अर्को जग्गा छ यी, ल हेर्नुहोस्, चार कुना मिलेको चट्ट रुमाले जग्गा होइन। ल हेर्नुहोस् यी हेरियो 250 नम्बरको कित्ता, गजबको प्लटिङमा छ, पूर्व मोडा, घामले उठाउँछ सर तपाईँलाई। ज्वाइँ ल अब त्यो तानतुन गर्नु सर। ज्वाइँ त्यो ब्याङ्कको खाता पनि टकटक्याउनुहोस्, नपुगेको म हेरौँला।
हुन्छ नि बुवा, हामी सल्लाह गर्छौँ नि, हुँदैन?
ल होइन, कोसँग सल्लाह गर्ने भनेको? हँ, सबै त यहीँ छौँ नि। होइन, कहाँ जान लाउनु भएको फेरि?
ए बुवा, म त्यो एकछिन चार्ज गरेर आउनु पर्यो क्या।
तेरी एउटा एउटा न्यु गऱ्यो अनि फुत्क्यो।
बुवा त्यसो नभनिराख्छु न, चित्त दुखाउनुहुन्छ कि उहाँले।
किन नभन्ने भन्छु, इख नभए मान्छे र बिख नभए सर्पको के काम? हँ, त्यही इख पलाउँछ कि भनेर भने नि। गएँ म, जेमा पनि सल्लाह। धन्न एउटा नाति केटो चाहिँ भइहालेछ, नत्र त्यो पनि के हो के हो।
बुबा लागि बक्सेको।
अँ गएँ म, एउटा ज्वाइँ हिरा जस्ता, अर्का झुसिल केरा जस्ता।
बुबा दर्शन। हजुर साहुजी, सुन्नु न, मेरो अर्डर के भयो?
ए तिमसिनाजी, म हेर्छु।
हेर्छु होइन कि, सुन्नु न, मेरो त्यो जिकेको स्याम्पल चाहिँ पठाइदिनु न ल, जसरी भए पनि।
त्यो जिके चाहिँ एक हप्ता गाह्रै छ,
होइन त्यो त्यसो नभन्नु न, बर्बाद हुन्छ त। मेरो त यता स्कुलको टेन्डर चिप्लिन्छ।
सकेसम्म म हेर्छु।
ल ल ल, ए ल ल ल, फर्स्ट आवरमा? ए हुन्छ हुन्छ, ल ल, फर्स्ट आवरमै पठाइदिनु है त।
ल ल ल।
ल साहुजी ल।
भणो भणो उठ न,
के भयो?
छिटो।
साहुजीको फर्स्ट our त यति बेला पो रहेछ।
यही जस्तो लाग्छ। कहाँ हो मरे नि भैया, यतै होइन भने सम्झिने यार, होइन त जाउँ।
पैसा चाहिँ चिन्नुभयो फरेन दाइले।
अब समाचार विस्तारमा।
एक कप चिया पनि बाहिर खानुहुन्न है।
आज पनि काठमाडौँभित्र एउटा बैंकबाट अज्ञात समूहद्वारा
नमस्ते दाइ, बसौँ।
नमस्ते, बस्नु न।
3 करोड रुपैयाँ लुटिएको छ। 5-6 जनाको समूहमा आएका ती
खै नानी, चिया देऊ त।
ए हस्।
लुटेराहरूको खोजी कार्य भइरहेको छ।
ल सुन्नुभयो? के के सुन्नुपर्ने भयो? पहिले पहिले पूर्वमा चोर्यो रे भन्दा सुनेर पश्चिमका जनताहरू थर्कमान हुन्थ्यो।
हो नि दाइ,
घर लुट्यो भन्ने समाचार त वर्षौँमा त्यो पनि फुत्त फात्त सुन्नमा आउँथ्यो। अहिले त हेर हेर, यता बैंक लुट्यो भनेछ, उता इज्जत लुट्यो भनेछ, यता देशै लुट्यो भनेछ। ओहो,
यत्रो पैसा हाम्रो साउजीले भेट्नु भएको भए के हान्नुहुन्थ्यो होला कुन्नी?
त्यस्तो लुट्या धन चाहिएको छैन, बुझ्नुभयो? धेरै हेपेर नबोलौँ। उहाँ आफ्नै ससुराले त्यत्रो अढाई तलाको घर पास गर्न आइज आइज भन्दाखेरि त मलाई चाहिएको छैन भनिरहेको छु। त्यति इमान छ मसित, कुरा गर्नुहुन्छ
रे उहाँको त डबल इमान छ, एउटा आफ्नो इमान, अर्को छोरो इमान।
नगरौँ।
होइन त परेन दाजु?
साउनी, एउटा चिया मलाई पनि।
हेलो, ल साहुजी, धेरै धेरै धन्यवाद है, मेरो किताब आइपुगेछ।
हुन्छ हुन्छ।
ह्यात, तपाईँ पनि खालि व्यङ्ग्य गर्नुहुन्छ यार। चाँडै बाहिर निक्लिनुहोस्, 10 मिनटमा गाडी आइपुग्छ।
त कति मजाक गर्नुहुन्छ है तपाईँ। यहाँ मैले पाइसकेँ भने।
तपाईँ पनि ल्याङल्याङ गर्नुहुन्छ यार, चाँडै निस्कनुहोस् बाहिर, यहाँ गाडी जाम हुन्छ।
ल, किताबको बोरा भनेर के चाहिँ हालेँ त मैले?